दुर्गा आमा र मुनाले म माथि लगाएको आरोप आरोपमै सीमित हुन्छ। अब हाम्रो पनि खुसीका दिन आउँदैछन्।
साथीहरू, मुना र दुर्गामाको कमलालाई मार्ने पहिलो योजना असफल भइसकेपछि मुनाको टार्गेट रामलाई मार्ने थियो। तर रामले मुनाको षड्यन्त्रको चाललाई थाहा पाइसकेपछि रामले चतुर बुद्धि लगाएर आफू सुत्ने ओछ्यानमा आफू जस्तै डमी बनाएर राखेका थिए। राति रामलाई खुकुरीले काटेर मार्न भनी गएकी मुनाको षड्यन्त्रलाई राम आफू बाँच्न सफल भएका छन्।
असफल बनाई
साथीहरू, रामको यो चलाखीपूर्ण र साहसपूर्ण कलालाई यदि सम्मान गर्नुहुन्छ भने भिडियोलाई एक लाइक गरी कमेन्टमा राम भनेर लेख्न नबिर्सनुहोस् है त। साथीहरू, यो भागको सुरुवातमा राम र कमला एकान्त ठाउँमा बसी कमला चिन्तित अनुहार लगाउँदै रामलाई सुनाउँछिन्, राम, जङ्गलमा मलाई मार्न भनेर हातमा तरबार बोकेर केही गुन्डाहरू आए। यो देखेर मेरो होस उडेको थियो, तर मैले जसोतसो हिम्मत जुटाएर त्यहाँबाट भाग्दै थिएँ। त्यहाँ एक अनौठी मुखुन्डोधारी महिला आएर मलाई बचाइन्। राम, मलाई धेरै चिन्ता लागिरहेको छ, के ती महिलालाई हजुरले पठाउनु भएको हो भनेर सोद्धा राम कमलालाई सम्झाउँदै भन्छन्, तिमी चिन्ता नगर कमला, जे हुन्छ राम्रैको लागि हुन्छ। यसको सबै जिम्मा सावधानीपूर्वक म आफै गर्नेछु। राम भन्छन्, अब हाम्रो त्यो जग्गा बेचेर मुना आमाको ऋण तिरिदिनुपर्छ। त्यसपछि मुनालाई त्यो घरबाट हटाएर हाम्रो सबै परिवार त्यो घरमा खुसीसाथ बस्नुपर्छ भनेर त्यहाँबाट राम र कमला छुटिन्छन्। साथीहरू, यसैगरी घरमा रामलाई सिद्ध्याउनको लागि मुना खुकुरीमा धार लगाउँदै थिइन्। यो देखेर रामले मुनालाई व्यङ्ग्य गर्दै सोध्छन्, मुना आज मासु ल्याउने विचार छ कि के हो? मुनाले भन्छन्, हो राम हो, आज हजुर राति सुत्न कहीँ नजानुस् है, आज मजाले खानुपर्छ भन्छन्। तर मनमा नै भन्छन्, रामे आजको तेरो दिन अन्तिम हुनेछ। तर राम पनि कहाँ लाटो छन् र रामले पनि आफ्नो दिमाग लगाएर आफू सुत्ने खाटमा डमीलाई सुताएर मान्छे जस्तै बनाई डमीलाई सुताइदिएर राम त्यहाँबाट अन्त कहीँ गई बस्छन्। र त्यसैगरी मुनाले रातको सन्नाटामा रामलाई काटेर मार्नको लागि रामको कोठाभित्र पसी रामलाई सुतिरहेको ठानेर खुकुरीले काट्छिन्, तर त्यो राम नभएर डमी थियो। अनि अर्को कुरा, रामले त्यो डमीभित्र रगत जस्तै देखिने पोकाहरू हाली डमीलाई भरिदिएका थिए। मुनाले खुकुरीले हान्दा त्यो डमीबाट रगत जस्तो निस्किएर छाताछुल्ल भएको थियो। मुनाले रामलाई मार्न सफल भएको ठान्दै बिहान रोएको नाटक गर्दै कोलाहल मच्याउँछिन् र गाउँका सबैजना जम्मा भएर रोई कराई गर्न लाग्छन्। त्यसै समयमा राम एक्कासी आफ्नो घरमा देखा पर्छन्। यो रामको रहस्यमय उपस्थिति देखेर सबैजना छक्क पर्छन्। साथीहरू, रामले मुनाको षड्यन्त्रको चाललाई फेल गरी आफ्नो ज्यानलाई बचाउन सफल भए। यो सब गर्न रामका लागि सजिलो भने पक्कै थिएन। उनले मुनाको चाल बुझेर आफूलाई बचाउन चतुर रणनीति अपनाए। साथीहरू, यस भागबाट रामले हामीलाई कठिन परिस्थितिमा पनि आफूलाई बलियो बनाउनुपर्छ र धैर्यतापूर्वक सही समयमा सही निर्णय गरी दुश्मनको चाल विफल गर्न हामीले यस्तो अवस्था आउँदा सोच विचार गरेर धैर्य र होसियारीपूर्वक सङ्कटको सामना गर्नुपर्छ भन्ने गहिरो पाठ सिकाएका छन्। साथीहरू, यदि तपाईँ रामको साहस, चतुर्याई र बुद्धिमत्तालाई सम्मान गर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी कमेन्टमा राम भनेर लेख्न पनि नबिर्सनुहोला।